सिनेमा हलको यो प्राङ्गणमा छौँ र यहाँ चाहिँ भर्खरै मात्र जार सिनेमा हेरेर निस्कन लागेका दर्शकहरू छन्। उहाँहरूसँग हामी बुझ्ने प्रयास गर्नेछौँ कि जार सिनेमालाई लिएर उहाँहरूको प्रतिक्रिया कस्तो रहेको छ त, र विशेष जार कस्तो लाग्यो?
जार राम्रो थियो, यस्तो मुभी हतापत्ता आउँदैन।
हजुर, विशेष जारलाई एकदमै आकर्षक बनाउने चिज के थियो?
युनिक कल्चर।
कल्चर, गुरुङ समुदाय अनि हाम्रो पिता पुर्खाले जसरी बाँचेका थिए त्यो समयको परिदृश्यहरू जारले देखाएको छ भन्ने तपाईँको धारणा है।
पहिलाको। हजुर, लिम्बू। हजुर।
अभिनयको दृष्टिकोणमा कस्तो छ त?
अभिनयको दृष्टिकोण ठिकै छ, राम्रै छ।
ठिकै छ है।
हजुर, दयाहाङ जतिको चाहिँ होइन, फेभरेट चाहिँ दया।
क्यारेक्टर वाइज कसको क्यारेक्टर चाहिँ एकदमै राम्रोसँग उब्रित भयो?
सौगत मल्ल।
सौगत मल्लको राम्रो निस्केको छ है।
हजुर, सधैँ सौगत मल्ल।
हुन्छ, thank you.
अच्छा, तपाईँहरूले हेरिसक्नुभयो होइन, कस्तो लाग्यो त प्रिमियर?
हजुर।
राम्रो लाग्यो पिक्चर है।
हजुर।
सोचेको थिएन, आजकल त अब जस्तै नाच्ने यस्तोहरू मात्रै बनाएको हुन्छ नि त है, तर यो एक्स्ट्रा रहेछ। पहिलाको सोचेको भन्दा चाहिँ अब हामीले जस्तो सोचेको त्यस्तो भन्दा दामी राम्रो रहेछ क्या पिक्चर।
डान्सिङ नम्बर छैन तर
हजुर, तर राम्रो क्या स्टोरी राम्रो, माया लाग्दो हो क्या त्यो पिक्चर, लास्टमा माया लाग्दो संस्कृति अब आफ्नो राम्रो पिक्चर है, सोचेको भन्दा चाहिँ राम्रो पिक्चर।
हाम्रो आफ्नो आफ्नो संस्कृतिको बारेमा धेरै थाहा भयो है, उहिलेको हराएको संस्कृतिहरू है।
सबैलाई बधाई छ है जारको टिमहरू सबैलाई।
के भन्न चाहनुहुन्छ जो चाहिँ अब आजदेखिको रिलिज भएको छ होइन, फर्स्ट सो हेर्नुभयो तपाईँहरूले होइन, अन्य सोहरू हेर्नु आउनु चाहिरहेका व्यक्तिहरूलाई के
हजुर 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 हजुर, सबैलाई भन्छु आउनुहोस्, एकपल्ट हेर्नुहोस् हाम्रो संस्कृति कस्तो हुँदो रहेछ। अब जारको बारेमा अहिले त कसैलाई पनि थाहा छैन है, तर आएर हेर्नुहोस्, बुझ्नुहोस् अब कस्तो चाहिँ हुँदो रहेछ जार है, राम्रो लाग्यो है।
अन्त हामीले अब अरू पिक्चरहरू पनि हेर्छौँ है, हिन्दी इङ्ग्लिस हेर्छौँ, तर हामीले आफ्नो भाषाको पिक्चर अब नेपाली भाषालाई यसो हेरेर बढोतरी गर्नुपर्छ, उनीहरूलाई मोटिभेट गर्नुपऱ्यो होइन। अब भ्याएर पनि आफू दिनुपऱ्यो, समय दिनुपऱ्यो।
अच्छा, नेपाली सिनेमा राम्रो बन्दैनन् भन्ने एउटा तह तब्काबाट यो कुराहरू आइरहेको छ। के यो जार आइसकेपछि चाहिँ नेपाली सिनेमाले पनि एउटा स्ट्यान्डर्ड तय गर्यो भन्ने लाग्छ तपाईँहरूलाई?
हजुर हजुर,
हजुर, सायद कोसिस त धेरै गरेको छ है, राम्रो है। अन्तखेरि अब हामीले यसमा अरू बलिउड र हलिउडकोसँग त कम्पेयर गर्नु सक्दैन होइन। यो हाम्रो धेरै लो बजेटमा बनेको मुभी हो, यहाँ लोकलहरूले बनाएको होइन, तर पनि धेरै कोसिस धेरै राम्रो छ, अझै राम्रो गर्नु सक्छ, अझै राम्रो गर्नु सक्छ।
अगाडि अझै राम्रो गर्नु सक्छ, राम्रो राम्रो। हजुर, सबैलाई बधाई छ, राम्रो हो पिक्चर एकदमै।
हजुर।
अच्छा, तपाईँहरूलाई कस्तो लाग्यो त आज?
एकदमै राम्रो लाग्यो। हाम्रो पुरानो ट्रेडिसन रीतिरिवाजहरू हाम्रो हो, साह्रै राम्रो लाग्यो हो। अहिलेको नानीहरूले धेरै कुरा सिक्नुपर्ने रहेछ हो।
कुन चाहिँ पार्टले तपाईँलाई विशेष छुयो आज?
हजुर, साह्रै राम्रो लाग्यो मलाई चाहिँ।
हस् त, thank you, thank you.
अच्छा, उहाँ पनि हुनुहुन्छ।
तपाईँहरूलाई
मेरो नाम प्रशान्त है। मलाई त एकदमै राम्रो लाग्यो। धेरै अस्तिदेखि नै हेर्नु इच्छा थियो, अन्त आज यो रिलिज हुँदाखेरि चाहिँ एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो मुभी हेर्नुभयो होइन? जार भन्ने थाहा थियो तपाईँहरूलाई? के हो जार?
अच्छा, के चाहिँ अपिलिङ के थियो मुभीले,
जारको मिनिङ
फिलिङ
एकदमै दर्शकहरूलाई खिच्ने चिज चाहिँ के छ जार, के जस्तो लाग्यो तपाईँहरूलाई?
पहिला थाहा थियो है? जार हुनु पर्ने रहेछ कि नहुनु पर्ने?
त्यो भन्नु सक्दिनँ।
अच्छा सर,
राम्रो छ हजुर, एकदम एकदम राम्रो छ, रमाइलो भएछ।
कस्तो?
अनि इन्डिङमा अलिकति त्यो लास्टको संवाद जुन मेन स्क्रिप्टमा भएको त्यो संवाद पनि जोडेको भए अलिकति राम्रो हुन्थ्यो कि जस्तो लाग्यो। र तर कथा अन्तिमको कथा जुन संवादमा थियो कथा, त्यो संवाद पनि जस्तो अब तिमीहरू आज जाँदैछौ भनेर जुन त्यो पनि जोडेको अझै राम्रो थियो र खुसी लाग्यो, राम्रो रहेछ।
कथामा भएको संवाद चाहिँ जोड।
Thank you.
Thank you, thank you.
हजुर।
तपाईँहरूलाई कस्तो लाग्यो?
भयङ्कर राम्रो लाग्यो एन्ड I'm little biased किनभने म हिरोइनलाई राम्रोसँगले चिन्छु है। सो गीताञ्जली बहिनीलाई अल the best and सबैलाई, all the cast and crew, very nice job.
के भन्न चाहनुहुन्छ आउने अन्य दर्शकहरूलाई जसले हेरेका छैनन्?
अन्य दर्शकहरूलाई प्लिज हेर्नुहोस् होला, एकदमै राम्रो मुभी छ है, एकदम राम्रो Nepali movie and we need to know our past also. So very well made movie. Thank you so much.
तपाईँहरूलाई कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? राम्रो लाग्यो है। तपाईँहरूलाई कस्तो लाग्यो?
अच्छा, के भन्न चाहनुहुन्छ, सिनेमा त हेर्नुभयो?
एकदमै राम्रो मुभी छ, सबैले हेरिदिनुहोस्।
हजुर हजुर, हुन्छ, thank you, thank you, thank you.
तपाईँलाई कस्तो?
र देख्न सक्नुहुन्छ कि लगभग 70% अक्युपेन्सी दार्जिलिङमा आज हामीले देख्यौँ जारको यो फर्स्ट सोमा, र यसले पिकअप लिने, किनभने विकेन्ड छ, शनिबार आइतबार छ, र यो शनिबार आइतबारभित्रमा अझ हाउसफुल हुने सम्भावनाहरू धेरै रहेको छ।
योभन्दा अघिको जति पनि मुभीहरू थियो होइन, मेन डायलग धेरै डायलग बम छ
किनभने जो वर्ड अफ माउथ छ जारलाई जसले हेरेका छन् उहाँहरूको वर्ड अफ माउथले के भनिरहेछ भने जार एकदम राम्रो सिनेमा बनेको छ। अझ हामी दर्शकहरू समक्ष बुझ्ने प्रयास गर्छौँ। कस्तो लाग्यो?
ब्युटिफुल मुभी है। यो मुभीमा खास सबैले आएर हेर्दै राम्रो हुन्छ, किनभने it's a historical चिजहरू छ यहाँ, कतिवटा चिजहरू बिर्सिएको चिजहरू यहाँ सबै रिफ्लेक्ट गरिदिएको छ। अन टप अफ that अब के भन्नु, अब आइसमा ए केकमा आइसिङ भनेकोमा my mother is there है, हिरोको आमा है, अहिले बिमार हुनुहुन्छ बट she was fit है। स्क्रिन टाइम पनि उहाँले मजाले पाउनु भएको रहेछ है। Beautifully done movie. I think everybody should come and watch. धेरै चिजहरू स्मल स्मल टिट्स एन्ड बिट्सहरू, जस्तो मितेरी भन्नेको रिलेसन के हो, what is jar actually है। यो अब हिस्टोरिकली सबै आएर हेऱ्यो भने बुझ्ने रहेछ, फेरि रिफ्रेस हुने रहेछ यो movie. And beautifully done, beautifully done. Sorry, please come and watch this beautiful movie. Housefull होस् है, I think ठुलो हलमा अझै भयो भने हाउसफुल होस्। I am just hoping for that.
Thank you. अनि तपाईँको के छ विचार?
मेरो पनि त्यही। हजुर।
दामी दामी, कङ्ग्रेट्स पुरा। भिएफएक्स दामी हो, त्यसले तन्केको थियो, फाइनली तर रिलिज भयो। दामी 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 दामी।
बाघको प्रसङ्ग कस्तो थियो?
त्यही त भन्दैछु, त्यसले पनि तन्क्यो पिक्चर होइन। This guy is my friend हो, अन्त पहिलादेखि कुरा भइरहन्थ्यो, तर अब he work hard on it finally. दामी दामी।
ओके, र हामीले बहिनी एकजना यङ अडियन्स हामीसँग हुनुहुन्छ, यहाँलाई कस्तो लाग्यो?
यस्तो अमेजिङ मुभी लाग्यो मलाई चाहिँ। I was like dumbstruck, I was like awestruck, and the most important thing was the cinematography was so good. Like, I guess it was the best cinematography I've like, and they even said that this was the first VFX tiger ever used, so that was incredible.
अच्छा, यो उमेरमा तपाईँहरूले कहिले जार टर्मसित रिलेट गर्नुभएको थियो?
हजुर, होइन, म भएको थिइनँ कि, तर मैले त एक्लै आएको हुँदा चाहिँ आमाले भन्नुभएको थियो मलाई, आमाले सम्झिनु भएको थियो कि जार के हो भनेर चाहिँ।
ओके।
अनि मैले सम्झेँ कि जो लाइक भगाएर लान्छ अनि त्यस्तो गरेर भनेर।
कसलाई भगाएर लाने?
हजुर, लाइक अरूको वाइफलाई चाहिँ भगाएर लग्यो भने चाहिँ लाइक हिर्काउनु पाउँदैन त्यस्तो भनेर अरूहरूले चाहिँ।
यहाँ त हिर्काउनु पर्छ भन्ने छ नि त।
हजुर, होइन, अर्कोले चाहिँ जो मान्छेले भगाएर लाँदैछ उसले चाहिँ हिर्काउनु पाउँदैन।
जो चाहिँ जार भन्ने।
हजुर, जारले चाहिँ हिर्काउनु पाउँदैन भनेर।
अच्छा, के चाहिँ खास त्यो हिस्टोरिक हाम्रो संस्कार संस्कृतिदेखि पर रहेर पनि के जार चाहिँ किन हेर्ने भन्ने नि, आजको यङ अडियन्सले किन हेर्ने भन्ने नि?
हजुर। I feel it gives a lot of movement to love as well, किनभने आजकल हामी मायालाई चाहिँ त्यति अब ध्यान दिँदैनौँ होइन। अनि सबैजनै like let's be honest, everyone, even if they are married, they are in an affair with someone else, okay? But then we need to preserve our culture. I feel this was a very important movie that portrayed that.
जो जारको सबैभन्दा प्रमुख क्यारेक्टर ठुलीको क्यारेक्टर थियो है, ठुलीको क्यारेक्टरसँग आजको वुमेनहरू छ उहाँहरूले कति रिलेट गर्न सक्छ, अथवा जारको जुन ठुलीभन्दा आजको धेरै हामी अघि बढिसक्यौँ, कस्तो छ?
हजुर। हजुर, जस्तै यो मुभी त अब 19th सेन्चुरीमा बनाएको हो नि होइन, अब उनीलाई 19th सेन्चुरीमा हेरेर, तर अहिलेको हुँदा चाहिँ ठुली like she was not timid, though she was born and brought up in that era, she was not timid. And like I said, like me myself, I'm a teenager, right? म पनि ठुलीकै एजको होला होइन। अनि उसले चाहिँ like she was very strong, and though she was dependent on some people around her, she was not timid. So that's the thing I learned the most, I feel. Okay, thank you.
पुगेका छन्।
म त बेसी भयो यहाँबाट।
अलिकति होला यो। र फाइनली आरजे सागर आइपुगेका छन् होइन। प्रिमियर सो पनि हेर्नुभयो अनि आज फर्स्ट सो रिलिजको फर्स्ट सो पनि तपाईँ पनि आइपुग्नु भयो होइन।
हो।
कस्तो लागिरहेछ, जारले के सन्देश बोकेर आएको छ नेपाली चलचित्रमा?
एकदम म चाहिँ सिनेमा लभर हो होइन। अनि अस्ति प्रिमियरमा चाहिँ कस्तो थियो भन्दाखेरि सबैजना एउटा मिडिया फर्टर्निटीको होइन, फिल्म फर्टर्निटीको अडियन्सहरू हुनुहुन्थ्यो। अनि आज चाहिँ मलाई के भएर चाहिँ म आएको फर्स्ट डे फर्स्ट सो भन्दाखेरि चाहिँ म दर्शकहरूले चाहिँ कस्तो प्रकारले रेस्पोन्स दिन्छ भन्ने हिसाबले आएको नि त। अनि यसो हेर्दा दर्शकको जुन प्रकारको बाक्लो उपस्थिति होइन, अनि जस्तो प्रकारले सिनेमा बनिएको छ, I think यो चाहिँ यसले जसरी हाम्रो सरले नयाँ आयाम ल्याउनु भएको छ होइन कथामा, डाक्टर इन्द्रबहादुर राई सरले, त्यसरी नै जारले सायद अब दार्जिलिङै सिनेमा या नेपाली सिनेमामा एउटा नयाँ आयाम ल्याउँछ कि भन्ने चाहिँ फिल भयो क्या मलाई। अनि I think यो सिनेमा सबले हेर्नुपर्छ। अनि मैले दुईचोटि हेरिसकेँ, अनि दुईचोटि हेर्दा पनि मलाई के फिल भयो भन्दाखेरि यसको अझै रिपिट भ्यालु छ क्या, म अझै हेर्न सक्छु यसलाई भन्ने खालको फिल भयो। अनि तपाईँहरू जतिचोटि हेर्दा पनि सायद केही न केही कुराहरू, केही न केही एलिमेन्ट्सहरू नयाँ पाइरहेको चाहिँ फिल हुन्छ।
जस्तो चाहिँ होइन।
होइन, यो एकदमै होइन। यो चाहिँ तपाईँले जतिपल्ट हेर्दा पनि तपाईँलाई यो फ्रेस लाग्ने खालके सिनेमा बनेको छ क्या। अनि म चाहिँ आग्रह गर्छु जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू सबैजना आइदिनु होला, हेरिदिनु होला। अनि यो सिनेमा हेर्दै गर्दा मैले यो पटक पटक भनिसकेँ I think धेरैचोटि है, हामीले जहिले पनि हाम्रो सिनेमा हाम्रो सिनेमा भन्छौँ, तर हाम्रो सिनेमाहरू राम्रो चाहिँ हामी हतपत पाउँदैनौँ होइन। तर जार चाहिँ हाम्रो सिनेमा पक्कै हो, तर एउटा राम्रो सिनेमा पनि हो। अनि यो जार सिनेमा हेर्दै गर्दा हामीलाई चाहिँ as a Nepali cinema lover, अब सिनेमा बनाउने मान्छेहरू त पक्कै पनि उहाँहरूले प्राउड फिल गर्छ होला, तर हामी दर्शकहरूले पनि त्यो एउटा भित्रैबाट हुन्छ नि क्या, आहा हाम्रो सिनेमा, यो चाहिँ हाम्रो सिनेमा है भनेर पनि, राम्रो सिनेमा है भनेर त्यो गर्व गर्ने मौका चाहिँ धेरै दिएको जस्तो लाग्छ क्या, लाग्यो क्या मलाई यो जार हेर्दा चाहिँ।
संवाद त कम्ती छ नि त, एकदमै धेरै।
तर त्यही हो, थोरै बोलेर धेरै बुझाएको छ क्या यसमा, किनकि मान्छेहरूले अब सिनेमा भन्दा सिनेमाको लेयर हुन्छ नि त होइन, धेरैवटा लेयरले बनेको हुन्छ सिनेमा। सो त्यसले गर्दामा I think संवाद कम्ती भए पनि मास अडियन्सले पनि बुझ्ने चाहिँ लाग्यो क्या मलाई, किनकि सुरुमा अस्ति मैले फर्स्ट टाइम प्रिमियर सो हेर्दा चाहिँ मलाई लाग्यो कि ला मासले त्यस्तो कनेक्ट गर्दैन कि रिलेट गर्दैन कि भन्ने खालको फिल भइरहेको थियो। तर फेरि बिस्तारै आजको यसो हेर्दा चाहिँ होइन, यो सिनेमा चाहिँ मासको लागि पनि बनेको रहेछ, किनकि यो एकदम सरल छ, एकदम सिम्पल छ, अनि सबले यसलाई बुझ्न सक्ने, सबले यसलाई रमाउन सक्ने चाहिँ मलाई लाग्यो क्या।
भनेपछि समग्रमा भन्नुपर्दा कम बोलेर धेरै बुझाइएको छ।
धेरै बुझाएको छ। अनि I think यो मौका चाहिँ हामीले धेरै वर्षपछि पाएको जस्तो लाग्दैछ, यति राम्रो नेपाली सिनेमा हेर्ने मौका होइन, त्यो पनि आफ्नै ठाउँमा। I think यो मौकाको फाइदा चाहिँ सबले उठाउनुपर्छ, सबले यो सिनेमा चाहिँ थिएटरमा आएर हेर्नैपर्छ भन्ने चाहिँ मलाई लागेको छ।